जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। तपाईहरुलाई आजको यो भिडियोमा यो बृहस्पति यानि कि गुरु अस्त हुँदाखेरिमा तपाईको राशिलाई के फल मिल्दछ त? हामीलाई विशेषतः यो ग्रह गोचरीय परिवर्तन हो, यसले हामीलाई के प्रभाव पार्दछ त? देवगुरु बृहस्पति कर्कट राशिमा सूर्यको नजिक रहँदाखेरिमा यो अस्त हुने ज्योतिषीय नियम रहेको छ, ज्योतिषीय पद्धति रहेको छ, गोचरीय पद्धति रहेको छ। जब ज्ञान र भाग्यका कारक गुरु नै अस्त हुँदाखेरिमा तब यसको सिधा असर हामीमा अवश्य पनि पर्ने हुन्छ। के गुरु अस्त हुँदाखेरिमा तपाईका काम कार्यहरूमा केमा ढिला सुस्ती होलान् अथवा के काम बन्लान् अथवा के कुरामा तपाई सतर्क रहनु पर्ने हुन्छ त, त्यसबारेमा चर्चा गर्छु र तपाईले यो अवधिमा गुरुको कसरी कृपा सकारात्मक प्राप्त गर्न सक्नुहुन्छ त्यसबारेमा अन्त्यमा चर्चा गर्छु। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। पहिलो राशि मेष राशिबाट। तपाई मेष राशि हुने जनहरू यो विक्रम सम्वत 2083 साल असार महिनाको 32 देखि श्रावण महिनाको 24 गतेसम्म देवगुरु बृहस्पति ग्रह अस्त रहेर तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा रहनेछन् र यो अवधिमा चौथो राशिमा बृहस्पति ग्रह अस्त हुँदा तपाईलाई पारिवारिक सुखमा केही कमी आउने हो कि भन्ने सङ्केत गर्दछ। पारिवारिक अमेलका कुराहरू हुन सक्दछन्, देखिन सक्दछन्। त्यसलाई तपाईले मिलाउनुहोला, सतर्क रहनुहोला, संयम रहनुहोला। सँगसँगै तपाईले आफ्नो आमाको माताको स्वास्थ्यको विशेष ख्याल राख्न पनि आवश्यक देखिन्छ। आमाको स्वास्थ्यका कारणले चिन्ता बढ्ने हो कि भन्ने सङ्केत यसले दृष्टिगत गर्दछ। विशेषतः तपाईले यो अवधिमा जग्गा जमिन वा सवारी साधन किन्दै हुनुहुन्छ भने कागजी प्रक्रियामा सजग रहनुहोला। केही तपाईका दुःख दिने व्यक्तिहरू, विपक्षीहरू सक्रिय रहने खाले समय रहेको छ। यी कृत्यहरू नगर्नु नै उपयुक्त हुन्छ। बृहस्पति उदय भएपछि गर्दाखेरिमा सफलता हासिल गर्न सक्नुहुन्छ। दोस्रो राशि वृष राशि। वृष राशि हुने जनहरू तपाईका लागि यो असार 32 देखि श्रावण महिनाको 24 गतेसम्म बृहस्पति अस्त तपाईको राशिबाट तृतीय भावमा रहनेछन्, जसका प्रभावले गर्नाले पराक्रम भावका गुरु अस्त रहँदाखेरिमा भाइ बहिनीसँगको सम्बन्ध असमझदारी बढ्न सक्दछ। भाइ बहिनीसँग केही खाले अमेल अथवा विवाद बन्ने हो कि भन्ने सङ्केत यसले दृष्टिगत गर्दछ। तपाईको मिहिनेतको फल ढिलो आउन सक्दछ, धैर्यता देखाउन पनि आवश्यक देखिन्छ। विशेषतः छोटो दूरीको यात्राहरू गर्दाखेरिमा तपाई सावधान रहनुहोला। सवारी साधनको प्रयोग गर्दाखेरिमा सावधान रहनुहोला। अध्ययन अध्यापन क्षेत्रमा अलि बढी समय छुट्याउनुहोला। अब कुरा गरौँ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि द्वितीय भाव यानि कि धनस्थानमा बृहस्पति ग्रह अस्त रहँदाखेरिमा असार 32 देखि श्रावण 24 गतेसम्म तपाईलाई हुने के हो त त्यसबारेमा चर्चा गरौँ। विशेषतः आर्थिक काम कारोबारमा उतार चढाव आउन सक्दछ। बोलीका कारण सम्बन्धमा समस्या पर्न सक्दछ। बोलीमा विचार पुर्याउनुहोला र आर्थिक लेनदेनका काम कारोबारलाई टिपोट गरेर अगाडि बढ्नु पनि राम्रो हुन्छ। विशेषतः यो समयमा कसैलाई पनि ठुलो धन रकम सरसापट्टि ऋण नदिनु नै उपयुक्त हुन्छ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि तपाईको आफ्नै राशिमा स्थित बृहस्पति ग्रह अस्त रहँदाखेरिमा तपाईलाई के छ त भने मानसिक तनाव बढ्न सक्दछ भन्ने सङ्केत रहेको छ। भ्रमको स्थिति सिर्जना हुन सक्दछ। स्वास्थ्यमा विशेष ख्याल राख्न पनि आवश्यक देखिन्छ। विशेषतः यो बेलामा महत्त्वपूर्ण निर्णयहरू लिँदाखेरिमा हतार नगर्नुहोला। अग्रज व्यक्तिको सरसल्लाह गर्नुहोला, अनुभवीहरूको सल्लाह लिनुहोला अनि मात्र निर्णय गर्नुहोला। हतारको निर्णयले तपाईलाई पिरोल्न सक्दछ। पाँचौं राशि सिंह राशि। सिंह राशि हुने जनहरूका लागि 12औं भावमा बृहस्पति ग्रह अस्त रहँदाखेरिमा अचानक कता कता खर्चको मात्रा बढ्ने हो कि भन्ने सम्भावना देखिन्छ। तर तपाईका वैदेशिक क्षेत्रका काम कार्यहरू अपुरा थिए भने यो बेलामा प्रयास पहल गर्दाखेरिमा केही राहत भने मिल्ने हो कि भन्ने सङ्केत देखिन्छ। फुरिमासे बानीलाई नियन्त्रण गर्नुहोला। आर्थिक लेनदेनमा सजग संयम रहनुहोला। स्वास्थ्य र कानुनी मामिलामा भने सतर्कता रहनुहोला। कानुनलाई मिच्न खोज्दाखेरिमा तपाईलाई समस्या आउन सक्दछ। कतै दण्ड जरिवानामा परिने हो कि भन्ने सङ्केत पनि यसले गर्दछ। अर्को राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने जनहरूका लागि 11औं भावमा स्थित बृहस्पति ग्रह अस्त रहँदाखेरिमा आम्दानीका स्रोतहरूमा केही खाले बाधा हुन सक्दछन्।
ठुला आफूभन्दा दाई अथवा दिदीसँगको सम्बन्धमा केही खाले मतभेद र केही खाले उतार चढाव पनि आउन सक्दछ। ती व्यक्तिहरूको स्वास्थ्यको पनि तपाईँले ख्याल गर्न आवश्यक देखिन्छ। व्यापारमा नयाँ लगानी तत्कालै नगर्नुहोला, त्यसलाई रोक्नुहोला र पछि यो 24 गते पछाडि तपाईँले नवीन लगानी गर्दाखेरिमा त्यसबाट सकारात्मकता प्राप्त हुनेछ। सातौं राशि तुला राशि। तुला राशि हुने जनहरूको लागि कर्म भाव यानि कि दशम भावमा बृहस्पति ग्रह अस्त रहँदाखेरिमा कार्यक्षेत्रमा कार्यभार बढ्नेछ, तर त्यसबाट जस पाउन भने गाह्रो पर्नेछ। काम धेरै गर्नुपर्ने, जस न्यून मिल्ने। हाकिम वरिष्ठ अधिकारीसँग विवाद बढ्न पनि सक्दछ, त्यसकारणले बोलीमा पनि संयमता अपनाउनुहोला। जागिर परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने यो बेलामा सावधान, तपाईँ चुपचाप गरिरहेको काम कार्यमा नै लाग्नु नै उपयुक्त हुन्छ, त्यसैमा निरन्तरता दिनु नै उपयुक्त हुन्छ। आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूको लागि भाग्यभावमा बृहस्पति ग्रह अस्त हुँदाखेरिमा भाग्यको साथमा केही खाले कमी भएको महसुस हुनेछ। धेरै काम गर्यो, प्रतिफल आउने क्रममा कता कता कमी आएको महसुस हुन सक्दछ। धार्मिक कार्य वा यात्रामा अवरोध आउन सक्दछ। योजना बनायो तर त्यो विफल हुन सक्दछ। विशेषतः यो बेलामा तपाईँले पिताको स्वास्थ्यको ख्याल गर्नुहोला, गुरुजनको सम्मानमा कमी आउन नदिनुहोला, गुरुजनको सरसल्लाह लिएर अगाडि बढ्नु पनि राम्रो हुन्छ। नौ राशि धनुराशि। धनुराशि हुने जनहरूको लागि अष्टम भावमा स्थित बृहस्पति ग्रह अस्त हुँदाखेरिमा स्वास्थ्यमा समस्या आउन सक्दछ। विशेष गरी पेटसँग सम्बन्धित स्वास्थ्य समस्या, कलेजोसँग सम्बन्धित स्वास्थ्य समस्या आउने हो कि भन्ने सङ्केत देखिन्छ। गुप्त शत्रुहरू सक्रिय रहन सक्दछन्। तपाईँको अगाडि आएर नबोले पनि पछाडिबाट खुट्टा तान्ने प्रवृत्ति देखिन सक्दछ। विशेषतः सवारी साधन चलाउँदा, यात्रा गर्दा सतर्क रहनुहोला, खानपानमा विचार पुर्याउनुहोला। दशौं राशि मकर राशि। मकर राशि हुने जनहरूका लागि सातौं भावमा गुरु अस्त रहँदाखेरिमा वैवाहिक जीवनमा अथवा साझेदारी व्यापार व्यवसायमा केही खाले असमझदारिता आउन सक्दछ, उतार चढाव आउन सक्दछ। जीवनसाथीको स्वास्थ्य केही कमजोर बन्न सक्दछ, स्वास्थ्यको विचार गर्नुहोला। आफ्नो पार्टनरसँग कुराकानी गर्दा संयमता अपनाउनुहोला र आफ्नो कुरा निसङ्कोच राख्नुहोला। तपाईँले यी कुराहरूमा सावधान रहनुभयो भने त्यो राम्रो हुन्छ। अर्को रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने जनको लागि छैटौं भावमा स्थित बृहस्पति ग्रह अस्त हुँदाखेरिमा ऋण, रोग र शत्रु बन्न सक्ने सम्भावना देखिन्छ। केही बढी सङ्घर्ष गर्नुपर्ने सङ्केत देखिन्छ। अदालती मामिलामा अझ काम लम्कने अथवा बढी चढाउ हुने हो कि भन्ने सम्भावना देखिन्छ। विशेषतः आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, खानपानमा नियन्त्रण गर्नुहोला। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जनहरूको लागि यो असार महिनाको 32 गतेदेखि श्रावण महिनाको 24 गतेसम्म पञ्चम भावमा गुरु अस्त रहँदाखेरिमा विद्यार्थीहरूको पढाइमा एकाग्रता टुट्न सक्दछ, अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जान सक्दछ, प्रेम सम्बन्धमा असमझदारिता बन्न सक्दछ, दूरी बन्न सक्दछ। सजग संयम रहनुहोला। विशेषतः सन्तानको तर्फबाट केही खाले चिन्ता पनि बढ्ने हो कि भन्ने सम्भावना छ। सन्तान पक्षको स्वास्थ्यको ख्याल गर्नुहोला, धैर्यता राख्नुहोला, बृहस्पति ग्रहको उपासना गर्नुहोला। अब मैले यहाँहरूलाई यो नकारात्मकता बढी भएको कुराहरू जानकारी गराएँ, किनभने अस्त रहँदाखेरिमा त्यो स्थानमा केही न केही खाले असमाजदारिता समस्या ल्याउन सक्दछ भन्ने कुरा दृष्टिगत गरेँ। अब यो बेलामा यी कुराहरूबाट जोगिनको लागि बृहस्पति ग्रह यानि कि गुरुको कसरी कृपा प्राप्त गर्ने त त्यसबारेमा चर्चा गरौँ। विशेषतः दर्शक मित्र, कुनै पनि कुरामा डराउनु यसको समाधान होइन। हामीले त्यसको उपाय पनि सम्झनु र त्यसलाई अवलम्बन गर्नु पनि, नकारात्मक कुराहरूबाट जोगिने के के गर्ने ती उपायहरू अवलम्बन गर्नु अवश्य पनि राम्रो हुन्छ। प्रत्येक बिहिबारको दिनमा भगवान विष्णुको अथवा शिवजीको पूजा आराधना गर्नु राम्रो हुन्छ, जल चढाउनु होला। अनि अझ यो महिना त शिवजीकै महिना रहेको छ, त्यो पनि गर्नु राम्रो हुन्छ। प्रत्येक दिन तपाईँले पहेँलो चन्दन वा केसरको तिलक लगाउनु होला, त्यसबाट पनि गुरु कृपा मिल्छ भन्ने सङ्केत रहेको छ। ज्येष्ठ नागरिक, किनभने बृहस्पति भनेको बुढापाका हेरिन्छ, ज्येष्ठ नागरिक, गुरु, ब्राह्मणलाई पनि बृहस्पतिले हेरिन्छ। ती व्यक्तिहरूको आशीर्वाद लिनुहोला, केही दान गर्नुहोला, राम्रो हुन्छ। बिहिबारको दिनमा पहेँलो वस्तु जस्तै चना हुनसक्छ, केरा हुनसक्छ, दान गर्नुहोला। र प्रत्येक बिहिबारको दिनमा गाईको दर्शन गर्ने, गाईलाई केरा खुवाउने, चना खुवाउने गर्दाखेरिमा पनि गुरु कृपा प्राप्त हुन्छ र बृहस्पति ग्रह जनित अशुभ फलबाट पनि तपाईँ जोगिन सक्नुहुनेछ। दर्शक मित्र, मैले यो कुन राशिलाई के फल मिल्छ र त्यसबाट जोगिनको लागि के के गर्ने भन्ने विषयमा पनि विस्तृत चर्चा गरेँ। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को जानकारीमूलक भिडियोका साथ भेट्ने बाचा गर्दै आजको यो प्रस्तुतिबाट म गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार, जय शम्भो।